कामले जारी राखेको अवस्थामा नेपाल सरकारको अनुरोध बमोजिम मित्र राष्ट्र भारतको तर्फबाट NDRF national disaster response फोर्सका तर्फबाट 11 जना प्रविधि र प्राविधिकको टोली अहिले भर्खरै चितवन जिल्ला आइपुग्नु भएको छ। उहाँहरूसँग सोनार क्यामेरा यो 30 फिटसम्मको रेडियसमा त्यसले रिड गर्ने र 4 जना डाइभर्स गोताखोरको टोली त्यसमा हुनुहुन्छ। उहाँहरूले आजको दिनबाट 7 दिनसम्म यहाँ रहने, नेपाल सरकारले थप अनुरोध गरेमा थप निर्णय भयो बमोजिम पछि सोही बमोजिम हुने गरी हाललाई 7 दिनसम्मको लागि उहाँहरू आउनुभएको अवस्था छ। हामीले घटनाको विवरण यो सबै विषयहरूको परिचय गराएर अब चाहिँ घटनास्थलतर्फ उहाँहरूलाई मुभ गराउँदै गरेको अवस्था।
सबैजनालाई स्वागत। हामी आज पनि यो उद्धार कार्यको लागि चाहिँ निस्किएका छौँ। हामी विभिन्न ठाउँहरूमा खोजी तलास गरिरहेका छौँ। नेपाल प्रहरीका हाम्रा समूहसँग हिँडेर। हामी नारायणीमा रहेका विभिन्न टापुहरूमा चाहिँ स्टप गर्दै रोकिँदै विभिन्न टापुहरू हेरिरहेका छौँ। बालुवामा पुरिएको अवस्थामा पनि कतिवटा लासहरू फेला परिसकेका छन्। त्यही अनुमान गर्दै हामी जहाँनिर बालुवाहरूको थुप्रो धेरै हुन्छ त्यहाँ रोक्दै चाहिँ खोजी कार्य गरिरहेका छौँ। बस अहिलेसम्म पत्ता लागेको छैन। हामीलाई प्राप्त जानकारी अनुसार हिजो बेलुका करिब 8-9 बजेको समयमा एकजना पुरुष व्यक्ति नारायणी पुलबाट हाम फाल्नुभएको थियो। उहाँको खोजी कार्यको लागि पनि हामी अहिले खोजिरहेका छौँ।